Hello, welcome back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। र म यो सुन्दर दृश्यमा, यो पिच रोडमा हल्का हल्का हावा चलिरहेछ, हल्का घाम लागिरहेछ। यो मनोरम दृश्यमा चाहिँ एकदमै मन्त्रमुग्ध भएर आफ्नो सुरमा हिँडिरहेको छु एक्लै। यसरी हिँड्नुको मजा पनि बेग्लै छ, आफ्नै सुरमा आफ्नै तालमा होइन, आनन्द आउँछ। जस प्रकृतिसँग रमाएर हिँड्नुको मजा छुट्टै छ। दिउँसो चाहिँ गर्मी हुन्छ अनि बेलुका बेलुका भएपछि यसरी हिँड्न चाहिँ एकदम आनन्द आउँछ। सरर हावा चलिरहेको छ, खाली रोड होइन। साह्रै मजाको हावा चलिरहेको छ। रे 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 रे। अलिकति तनाव, पिर, चिन्ता केही भए पनि एकदम दूर गराउँछ यस्तो प्रकृतिसँग रमाएर हिँड्दा। म चाहिँ अलिकति प्रकृतिसँग रमाउने मान्छे हो। खासै मलाई यो घुलमिल तडक भडक चाहिँ मलाई खासै मन पर्दैन। मलाई चाहिँ प्रकृतिसँग हराउन पाएँ, प्रकृतिसँग घुलमिल भएर चाहिँ रमाउन पाएँ, त्यसै मलाई खुसी लाग्छ, एकदम आनन्द फिल हुन्छ। यो भौतिक सुखदेखि चाहिँ म अलिक टाढै रहन चाहन्छु, किनकि प्रकृतिमा रमाउनुको मजा मलाई साँच्चीकै बेग्लै लाग्छ। तर हामी मानवले नै प्रकृतिको विनाश गर्दैछौँ। यस्तो हुँदा चाहिँ साह्रै दुःख लाग्छ। घाम अस्ताउन लागेको छ र हल्का हावा चलिरहेछ। म रोडको बाटो पार गरेर चाहिँ खोलाको बाटोमा आइसकेको छु। मेरो चाहिँ यो दिनचर्या नै हो। बिहान चाहिँ केही काम गरिसकेपछि तल चाहिँ कम्प्युटर सिकाउन आउँछु र बेलुका घर फर्किन्छु। अनि मनका केही कुराहरू भन्न लाग्यो भने, मन लाग्यो भने चाहिँ प्रकृतिमा बस्यो, एउटा आनन्द एकान्त सुनसान ठाउँमा बस्यो, आफ्ना दुःख पीडा चाहिँ प्रकृतिसँगै सेयर गर्यो। त्यो परिवेश साह्रै मजा लाग्छ मलाई चाहिँ। मान्छेका हरेक चाहना इच्छा हुन्छन् आफ्नो होइन, तर मलाई चाहिँ जे जे भए पनि प्रकृतिसँग रमाउनु र प्रकृतिसँग घुलमिल भएर चाहिँ बस्न चाहिँ एकदमै मजा लाग्छ। त्यो छुट्टै फिल हुन्छ, छुट्टै आनन्द फिल हुन्छ। यो कामको प्रेसरले बेलुका चाहिँ यस्तो एउटा शीतल चौतारीमा अथवा एउटा डाँडामा यसरी खोलामा शीतल हावा खाएर हिँड्दा नि यो स्वर्गीय आनन्द प्राप्त भएको जस्तो लाग्छ। एकदम मन शान्त स्थिर भयो जस्तो लाग्छ। म हिँड्दा हिँड्दै घाम अस्ताइ सक्न लागिसकेको छ। हल्का हिजो अस्तिदेखि चाहिँ पानी परेर यस्तो हरियाली देख्न थालिएको छ, नत्र भने खोलाको हालत यस्तो हरियाली हुँदैन थियो खोला। पानी नपरिदिँदा चाहिँ यो काँसहरू समेत सुकेर पुरै फुङ्ग उडिसकेको छ माटो।
हल्का हल्का हिजो अस्तिदेखि पानी परेर चाहिँ डढेलो लागेको जङ्गल पनि अलिकति अलिक राम्रो देखिएको छ। मोबाइलमा बोल्दै हिँड्दाखेरि टाइम कटेको र बाटो कटेको थाहा पाएँ। अलिकति मकै पनि हरियाली फेरि मरिसकेको थियो घामले गर्दा मकैहरू पनि, यो गाउँतिरको मकैहरू पनि अब चाहिँ हल्का राहत मिलेको छ मकैलाई पनि पानी पर्दैन। हेर माथि डढेर यसरी जङ्गल सखा भएको छ मासतिर यसरी सिन्देकी डढेर ती माथि डढेको डाँडो अनि डर लागेपछि त के हुन्छ। हल्का थकाइ पनि लागिरहेछ हिँड्दा हिँड्दा र अलिकति छुट्टै आनन्द पनि महसुस भइरहेछ। त्यो शीतल हावा चलाएको खोलाको बाटो, सब वारिपारि डढेको डाँडो यसरी डढेछ, वारिपारि यसरी डढेछ, बिचमा चाहिँ अलिकति खोला रहनहरूले चाहिँ अलिकति भएका दुई चारवटा रुख थियो जङ्गलमा, त्यो पनि माटै बलेर सकियो। हेर्न लायकै छैन यो दृश्य, हरिबिजोग छ जङ्गलको मान्छेमा के हो के हो। यस्तो हरियाली जङ्गल अहिले ढुङ्गा देखिएछ, सब बलेर सकियो। म चाहिँ अब गाउँ पुग्न लागेको छु। हिँड्दा हिँड्दा पसिना आइसक्यो। यस्तो जङ्गलमा कहाँ बस्नु हो चराचुरुङ्गी पनि निकै जरर सकिसकेको छ। सुकेको जङ्गलमा त्यो पनि चराचुरुङ्गी छुट्टै मजा आउँछ। घर पुग्न आइपुग्न लाग्यो, पसिना पसिना भइसक्यो, खेतमा आइपुग्यो। थाकिएको छु मजाले। यहाँ यस्तै त मजा आउँछ। खेतमा चाहिँ अलिकति हरियाली छ, त्यही भएर चराचुरुङ्गी पनि सबै यतै आएको कि त्यस्तो लाग्छ मलाई चाहिँ हाम्रो खेतको। ल आजको भ्लग हामी टुङ्ग्याउँछौँ। आगामी बसाइहरूमा यस्तै रमाइलो रमाइला केही पलहरू क्षणहरू लिएर आउनेछौँ। अहिलेको लागि take care, bye, see you tomorrow.